प्रायोजक रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
ओम विश्वानिदेव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा यहाँहरूका जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। यदि तपाईँहरूले प्रत्यक्ष कान्तिपुर टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामीलाई फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। धेरै दर्शकहरूले इमेलको माध्यमबाट पनि आफ्ना जिज्ञासाहरू प्रेषित गर्नुभएको छ। आज यसै सन्दर्भलाई एउटा पहिलो नक्सा मसँग आएको छ। यो नक्सालाई यहाँ सभाई गराउनेछु र अन्य दर्शकहरूका पनि समग्र जिज्ञासालाई समाधान गरिनेछ। दर्शकवृन्द, यो कार्यक्रमको माध्यमबाट हामी लामो समयदेखि वास्तुशास्त्रमा जिज्ञासाहरू र साथसाथै वास्तुशास्त्रको विज्ञान, वास्तुशास्त्रको सम्पूर्ण आयाममा हामी चर्चा गर्ने गर्दछौँ। मसँग विक्रम थापाजीको एउटा उहाँले प्रेषित गर्नुभएको नक्सा छ। विक्रम थापाजीले भैरवाबाट पठाउनु भएको नक्सा, त्यो नक्सालाई आज यहाँ सवाई गराइँदैछ। विक्रम थापाजीले लेख्नुहुन्छ, मैले घर बनाइसकेको छु र यो बनाइसकेको घरमा कसरी यसको वास्तु मिलाउन सकिन्छ भनेर लेख्नु भएको छ। विक्रमजी, वास्तु मिलाउने दुई तीनवटा आयाम छन्। जस तपाईँले यो जुन घरको नक्सा पठाउनु भएको छ, उत्तरपट्टि बाटो देखिन्छ। विक्रम थापाजीको उत्तरपट्टि बाटो छ र उत्तरपट्टिबाट नै विशेष गरेर यो प्रवेशपछि यो तपाईँको ईशान कोणमा, उत्तर पूर्व ईशान कोणमा दाहिनेपट्टिबाट चढेर माथि जाने सिँढी छ। यदि यो दाहिनेपट्टि ईशान कोणमै सिँढी छ र जिरोमा छ, यतापट्टि ठाउँ खाली पनि छ, जिरो पनि छ, तर फेरि त्यो दाहिने घुमेर माथि चढ्छ। तपाईँ चढ्दाखेरि एकतर्फी हो। यदि यो काठको भर्याङ हो भने एउटा यो खुलाउनु भएको छैन तपाईँले, यदि यो सिमेन्टको हो भने यो यहाँ उपयुक्त हुँदैन। ईशान कोणमा भर्याङ, ठ्याक्कै ईशान कोणमा भर्याङ शुभ मानिँदैन। कारण के छन्, एकतर्फी चढ्ने त झन् राम्रो हुँदैन भनेर भनिन्छ। जसरी यहाँबाट पश्चिमबाट पूर्वतिर चढ्यो, पूर्वबाट फेरि माथि आयो, त्यो भनेको तपाईँको लागि यो उपयुक्त हुँदैन। यदि काठको भर्याङ हो भने यो ठिक छ र यो सिमेन्टेड हो भनेदेखि यो तपाईँलाई उपयुक्त हुँदैन। पहिलो सन्दर्भ। दोस्रो सम्बन्ध, यो माथि एक तला तपाईँले वाइट गर्नुभएको छ र साथसाथै लबी एकदम राम्रो बनाउँछ। उत्तर पूर्व ईशान कोणमा लबी एकदम राम्रो हो, यो प्रभावकारी ऊर्जाहरूलाई सञ्चार गर्छ। साथसाथै पश्चिमपट्टि तपाईँको जिरो रहेछ। विक्रम थापाजीको पश्चिमपट्टि शून्य छ र वाइट राख्नु भएको छ यहाँ, र साथ सिटिभी पनि यहीँ राख्नु भएको छ। सिटिभी भनेको टोयलेट बाथरुमको यो क्षेत्र हो। त्यस कारणले गर्दा यो टोयलेट बाथरुमको क्षेत्र तपाईँको पश्चिमपट्टि जुन बनाउनु भएको छ घरमा, यो उपयुक्त छ। त्यसपछि वाइट राख्नु भएको छ, पाइपको सिस्टमको लागि यो राम्रो छ। यसका साथसाथै भान्सा तपाईँको दक्षिण पूर्वमा भान्सा छ, पूर्वपट्टि फर्केर पकाउने जुन तपाईँको अवस्था छ यो राम्रो हो। र मात्रै दक्षिण पूर्वमा भान्सा बनाएर दक्षिणपट्टि यो भागमा दक्षिणपट्टिको भित्तामा यहाँदेखि दक्षिणदेखि आग्नेय कोणसम्मको भाग, यो भागमा कहिले पनि पानी राख्नु हुँदैन। अधिकांश मानिसहरूले गल्ती के गरिरहेका हुन्छन् भने वास्तुशास्त्रमा आग्नेय कोणमा पूर्व दक्षिणमा ठ्याक्कै भान्सा बनायो, तर फेरि दक्षिणपट्टिको भित्तामा पानी राख्यो भनेपछि त्यसको जति पनि नकारात्मक सकारात्मक जे ऊर्जाहरूको सञ्चार हुन्छ, सकारात्मक ऊर्जाको सञ्चार असाध्यै राम्रो हुन्छ, नकारात्मक ऊर्जा यहीँ विस्थापित हुन्छ। किन उत्तरमा नै हामीले पानीको स्रोत राख्नुपर्ने हुन्छ। भान्सा दक्षिण पूर्वमा बनाए पनि भान्सा उत्तरमा राख्नुहुन्छ। यहाँ तपाईँले यो बेसिन यहाँ देखिन्छ, त्यस कारणले गर्दा यो पनि तपाईँको उपयुक्त छ। र किचन डाइनिङ तपाईँको यही ठाउँमा एकै ठाउँ भएको हुनाले यो ठुलो बनाउनु भएको छ, यो राम्रो छ। यसका साथसाथै बिचको भागमा जसरी यो 12 पिल्लरको घर बनाउनु भएको छ, 12 पिल्लरको घरमा त्यो हुन्छ सम सङ्ख्यामा, तपाईँले विक्रमजी सम सङ्ख्यामा जुन पठाउनु भएको छ यो पिल्लरहरू जस्तै 4 4 8 4 12, यो 12वटा पिल्लर भएको घर शुभ मानिन्छ। यसका साथसाथै यो केही समस्या हुँदैन, कसैले विषम सङ्ख्या बनाउनुहुन्छ सम सङ्ख्या, त्यो स्तम्भको चर्चा त्यो छैन, किन कुनै पनि प्रमाणिक ग्रन्थमा त्यसको विषयमा चर्चा पाउनु पर्यो। मानिसले मन खुसी सम हुनु पर्यो विषम हुनु पर्यो भन्ने स्तम्भको चर्चा कहीँ श्लोकमा कुनै ग्रन्थमा छैन। त्यस कारणले जसरी यो त यसमै मानौँ यो 12 पिल्लरको तपाईँले बनाउनु पर्छ। अब यहाँ 13 पिल्लर ल्याउने कहाँबाट, 13वटा पिल्लर हाल्ने कता, यो टेक्निकल्ली पनि मिल्दैन र प्र्याक्टिकल्ली पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि वास्तुशास्त्रमा के हो भने मानिसले मनमौजी तरिकाले कुनै पनि विषय राख्छन् भने त्यसलाई प्रमाण मान्न सकिँदैन। प्रमाणको लागि ग्रन्थले शास्त्रहरूले बताएका जुन विषयहरू छन् जो संस्कृतमा मात्र छन्, आज मानिसहरू युट्युब सिउट्युब रिल्स हेरेर अनि अनावश्यक कुराहरू राखेर यो 12 पिल्लर हुँदैन भनेर चाहिँ चर्चा पाइन्छ, तर त्यो कदापि होइन। कुनै पनि शास्त्रमा संस्कृत वाङ्मयभित्र यो 12 पिल्लर घर बनाउनु हुँदैन भनेर लेखेको छैन। दर्शकवृन्द, सम सङ्ख्यामा पिल्लरको सङ्ख्या चाहिन्छ। जसरी दुईवटा अबमा 14 पिल्लर 16 पिल्लर चाहिन्छ नि चाहिन्छ, आवश्यक हुन्छ, किनकि यो सन्तुलन मिल्नु पर्यो नि घरको। त्यस कारणले गर्दा यो 12 पिल्लरको घर तपाईँलाई अशुभ छैन विक्रमजी, त्यस कारणले यो शुभ छ। यसका साथसाथै अर्को सन्दर्भ छ, तपाईँले प्रेषित गर्नुभएको जिज्ञासामा एउटा सन्दर्भ छ, यो ब्रह्मस्थान मेरो कहाँ पर्छ भनेर लेख्नु भएको छ। जसरी उत्तर पूर्व ईशान कोणबाट सिधै दक्षिण पश्चिमको कुनामा एउटा यसरी सिधा यसरी धर्का तान्ने, यसरी धर्का तान्ने र साथसाथै उत्तर पश्चिमबाट दक्षिण पूर्व आग्नेय कोणतिर सिधै धर्का तानिदिने, जसरी इन्टुको चिन्ह गुणनको चिन्ह जस्तो तपाईँले बनाउनु भने यहाँदेखि सिधा आएर ईशान कोणदेखि धर्का लिएर आयो, त्यसपछि यता यो भागमा लिएर आयो, फेरि यतापट्टि उत्तरपट्टि उत्तर पश्चिम भागबाट फेरि दक्षिण पूर्वतिर लिएर आयो र यो बिचमा जहाँनिर यो बिचमा जहाँ यहीँ काटिन्छ, यो जसरी जहाँ काटिन्छ बिचमा त्यो ठाउँ नै तपाईँको लागि के हुन्छ, ब्रह्मस्थान हुन्छ। त्यो ठाउँ नै सेन्टर पोइन्ट हुन्छ, त्यो ठाउँ नै मर्मस्थान हुन्छ, ब्रह्मस्थान हुन्छ। त्यस कारणले गर्दा त्यो भागमा चाहिँ पिल्लर नपरोस्, शौचालय नपरोस्, भर्याङ नपरोस् भन्ने शास्त्रमा विधान पाइन्छ। त्यस कारणले विक्रमजी यो जुन पठाउनु भएको यो तपाईँको नक्सा छ, यस अनुसार तपाईँले घरमा यो मात्र एउटा त भर्याङको समस्या छ, अरू शौचालय ठिकै छ र यसमा सेफ्टी ट्याङ्की अथवा होद भनिन्छ तराईतिर, सेफ्टी ट्याङ्की यदि पश्चिमपट्टिको भागमा छ, यो भागमै तपाईँले किन यहाँ खाली ठाउँ भने यहाँ पनि राख्न सकिन्छ। त्यस साथै यसको निकास उत्तरपट्टि बाटो भएको हुनाले यो बिस्तारै उत्तर पश्चिम वायव्य कोणबाट बाहिर निकाल्नुपर्ने हुन्छ। यसलाई सिधै यता उत्तर पूर्वतिर लानु हुँदैन र पश्चिमबाट सिधै उत्तर पश्चिमबाट बाहिर शौचालयको त्यो सेफ्टी ट्याङ्कीको जुन भाग छ यता यहाँ यो भाग बनाउन सक्नुहुन्छ, त्यसपछि बाहिर निकाल्ने भाग यताबाट हुन्छ। यो समग्रमा यो पहिलो नक्साको स्थिति यो ठिक छ। र दोस्रो पनि, किन तपाईँको दोस्रो नक्सा नि बेडरुम तपाईँको ठिकै ठाउँमा छ, एउटा बेडरुम यहाँ छ र विशेष गरेर पश्चिम सिरान नगरेर पूर्व सिरान गर्दा उपयुक्त हुन्छ। त्यो क्लोजेटहरू तपाईँ राख्नु भएको छ र यो टोयलेट जुन छ, यो टोयलेट चाहिँ यो बिचको भाग क्लोजेट भए ठाउँमा टोयलेट राख्दैन किन लाइट पनि पुग्छ साथसाथै, र क्लोजेटलाई तपाईँले यता दक्षिण पश्चिमको भागमा सार्दाखेरि तपाईँ घरको वास्तु मिल्छ। यो दक्षिण पश्चिमको ठ्याक्कै कुनामा शौचालय बनाउनु हुँदैन, दक्षिण पूर्वको ठ्याक्कै कुनामा शौचालय हुँदैन, उत्तर पश्चिमको ठ्याक्कै कुनामा शौचालय हुँदैन, साथसाथै पूर्व ईशानमा त हुने कुरै भएन, उत्तर पूर्वमा त शौचालय बनाउनै हुँदैन। त्यो घरमा क्यान्सर अनेक प्रकार रोगहरू आउँछन्। ईशान कोणमा शौचालय, ईशान कोणमा भान्सा, ईशान कोणमा मास्टर बेडरुम बनाउनु भनेको आफ्नो स्वास्थ्यको लागि खतरा निम्त्याउनु हो। त्यस कारणले यो विषय जानकारी आवश्यक छ। यसका साथसाथै तपाईँले मास्टर बेडरुम यो दुईवटा बनाउनु भएको छ। मास्टर बेडरुम एउटा दक्षिण पूर्वमा छ, ठ्याक्कै भान्सामाथि मास्टर बेडरुम बनाउनु हुँदैन, अथवा घरको मूल व्यक्ति सुत्ने कोठा, घरको मूल व्यक्तिको शयन कक्ष कहिले पनि भान्सामाथि ठ्याक्कै बनाउनु हुँदैन विक्रमजी। त्यस कारणले तपाईँले पठाउनु भएको जुन जिज्ञासा छ, तपाईँको सुत्ने ठाउँ चाहिँ यदि यो दक्षिण पूर्वमा छ, भान्सामाथि छ भने त्यसलाई सारेर यो दक्षिण पश्चिमको भाग ल्याउनु, शौचालयको क्लोजेटको भागलाई यता सार्ने र टोयलेटको भागलाई यो बिच गएर क्लोजेटलाई यो स्थान परिवर्तन गरिदिने र शौचालय यहाँ राख्न सक्नुहुन्छ। यसको साथसाथै जब तपाईँको शौचालय यहाँ छ भने यो कोठाको लागि तपाईँले बनाउनु भएको होला, यो दक्षिणको बिचको भागमा तपाईँले शौचालय राख्न सक्नुहुन्छ, तर कम्बोर्ड उत्तर फर्केर या दक्षिण फर्केर बस्नुपर्ने हुन्छ। क्लोजेट ठिक छ, यहाँ शौचालयको स्थिति ठिक छ, किन भान्सा तपाईँ धेरै पूर्व भएको हुनाले र यसमा बेड राख्दा पनि अन्य घरका परिवार सदस्यहरू त्यहाँ सुत्न सक्छन्। छोराको शयन कक्ष हुन्छ, बाबाको शयन कक्ष दक्षिण पश्चिममा, छोराको शयन कक्ष पूर्व दक्षिणमा, साथ छोरीको शयन कक्ष उत्तर पूर्वमा र अतिथिहरूको शयन कक्ष उत्तर पश्चिममा हुन्छ भनेर वास्तुशास्त्रमा लेखिएको छ। त्यस कारणले गर्दा वास्तुशास्त्र ग्रन्थहरूमा प्रशस्त संस्कृत वाङ्मयभित्र यो पाइन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ, टोयलेट बाथरुमको भाग ठिकै छ, तर यो खुल्ला ठाउँ भएको हुनाले यो तपाईँको लागि अति उपयुक्त पनि छ, यसमा समस्या छैन। अब यसको साथसाथै अर्को तपाईँले पठाउनु भएको फर्स्ट फ्लोरको सेकेन्ड र थर्ड फ्लोर सबैको यदि भागलाई हेर्दाखेरि फेरि तपाईँले त्यहाँ भर्याङलाई यहाँ ब्रेक गर्नुभएको छ र यहाँ बिचबाट भर्याङ आइरहेको छ। त्यस कारणले उत्तर पूर्वमा यदि भर्याङ छ भने तपाईँले उत्तरको भागबाट जुन पहिले तलबाट हामी सुरुबाट आयौँ त्यसरी नै यो भर्याङलाई यसरी माथि ल्याउन सक्नुहुन्छ, त्यो तपाईँलाई अत्यन्त उपयुक्त हुन्छ। र बाल्कोनीको बारेमा तपाईँको जुन जिज्ञासा छ, जसरी यो बिचको भागमा तेस्रो तलामा, दोस्रो तेस्रो चौथो जति तला घर गए पनि यसमा के हुन्छ भने दक्षिण पश्चिमको यो दक्षिणको बिचको भागमा यो शौचालय अत्यन्त राम्रो छ, एटिभी यहाँ अत्यन्त राम्रो छ।
क्लोजेटहरू यता राम्रो देखिन्छ। साथसाथै बाल्कोनीहरू उत्तर पूर्वमा निकाल्न सकियो, दक्षिण पूर्वमा बाल्कोनी निकाल्न सकियो, तर ठ्याक्कै दक्षिण पश्चिममा पनि बाल्कोनी निकाले पनि उत्तर पश्चिम पनि निकाल्नु पर्यो बाल्कोनी। घरको नक्सा हेर्नुहोस्, बाल्कोनी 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 तीन ठाउँमा र यता पनि बाल्कोनी उत्तर पश्चिम पनि निकाल्नु भने तपाईँको घरको यो स्वस्तिकाकार भनिन्छ। यस्तो घरलाई चारवटा कुनाहरूमा, चारवटा दिशाहरूमा यदि बाल्कोनी निकालियो भने, त्यो भागमा यदि बाल्कोनी निकाल्यो भने त्यहाँ स्वस्तिकाकार भनिन्छ। त्यो घरको स्वस्तिक छ, स्वस्तिकको जुन बाहिरपट्टिको भाग हुन्छ त्यसलाई स्वस्तिक भनिन्छ र घरको बनावट पनि त्यसरी जान सकिन्छ। र बेडरुम पनि भयो र विशेष गरेर क्लोजेटहरू यहाँ राख्नु भएको छ, बेडरुम यता ठिक छ। अब यो शौचालय पनि यो बिचको भागमा ठिक छ, यो तलको भागबाट खुल्ला माथि आउने भाग भएको हुनाले यो राम्रो देखिन्छ। त्यसका साथसाथै अर्को पक्ष छ बाल्कोनीको सन्दर्भ र अन्य जति पनि शयन कक्ष भयो, दोस्रो तला भयो, तेस्रो तलामा पनि तपाईँले तेस्रो तलामा पनि टप फ्लोरमा पनि अब तीन तला घर भनेर लेख्नु भएको छ। एउटा कुरा यहाँ मिलेको छैन विक्रम थापाजी, एउटा तपाईँले पूजा कोठा जुन छ दक्षिणको भागमा, जस्तै यही मुनि ट्याक्कै शौचालय परेको हुनाले तलपट्टि शौचालय र त्यसकै माथिपट्टि पूजा कोठा बनाउनु हुँदैन। तसर्थ तलपट्टिको भागमा जुन शौचालय छ त्यहाँबाट शौचालय भएको हुनाले त्यो ठाउँमा र दक्षिणपट्टि भागमा कहीँ पनि पूजा कोठा उपयुक्त मानिँदैन। तन्त्रमा आगममा छ दक्षिण पश्चिममा पितृको स्थान, त्यहाँ तान्त्रिक ग्रन्थहरूको ग्रन्थ अनुसार तन्त्रका परम्परा अनुसार दक्षिणपट्टि भागमा पूजा कोठा बनाइन्छ, तर आगमको विधि अनुसार त्यो गृहस्थहरूको लागि उपयुक्त होइन भनेर भनिएको छ शास्त्रमा। तसर्थ यो पूजा कोठाको जुन भाग छ यसलाई उत्तर पूर्व भागमा तपाईँले उत्तर पूर्वी भागमा राख्न सक्नुहुन्छ। त्यस कारणले उत्तर पूर्व यो पूजा कोठालाई यहाँबाट यहाँ स्टोरहरू गर्न सकिन्छ। बेडरुम तपाईँले राख्ने भएको छ, जसरी शौचालयको यो भाग राख्नु भएको छ यसलाई सार्ने र यतापट्टि बिचको भागमा राख्ने, क्लोजेटलाई यतापट्टि ल्याउने, लन्ड्रीलाई यता दक्षिण पश्चिमको भागमा राख्ने। साथसाथै यो पूजा कोठालाई उत्तर पूर्व ईशान कोणतिर यो भागमा लगिदिनु होला र बरन्डा तपाईँको पूर्वपट्टि खुल्ला छ, यो एकदम राम्रो छ। साथसाथै अर्को इन्टरटेनमेन्ट हल युनिटीको जुन तपाईँ युनिट राख्नु भएको छ, घरका परिवारसित फिल्म हेर्ने, त्यहाँ बस्ने, साथीभाइहरूसँग भेटघाट गर्ने, बैठक गर्ने, यो भागमा उत्तर पश्चिम भागमा यो अत्यन्त उपयुक्त हुन्छ। अहिले घरमा नै आन्तरिक रूपमा सानो फिल्म हल बनाएको देखिन्छ मानिसहरूले, जस्तो तपाईँको सामर्थ्य छ त्यसअनुसार अथवा घरका सदस्यहरूको भेटघाट गर्ने अथवा यहाँ बैठक गर्ने यस्तो खालको कार्यक्रम बनाउन सकिन्छ। यसका साथसाथै यो बिचको भाग अत्यन्त खुल्ला रहेको हुनाले यो बिचको भागलाई पनि त्यति अनुपयुक्त छैन। तसर्थ अब तपाईँले जुन प्रश्न पठाउनु भएको छ विक्रम थापाजीले, त्यो जुन अवस्था छ यस आधारमा माथिपट्टिको बरन्डा पूर्वपट्टि छ, किन घामको उदय पूर्वपट्टिबाट हुने भएको हुनाले समग्रमा जति मैले तपाईँलाई सुझावहरू प्रदान गरेँ त्यसअनुसार यदि घर बनाउनु भयो भनेदेखि घर बनाइसक्नु भएको भन्नुभएको छ, त्यस कारणले अन्य दर्शकहरूलाई पनि उपयुक्त हुन्छ। साथसाथै विक्रमजी तपाईँले यति मात्र अलिकति परिवर्तन गर्दाखेरि तपाईँको घरको जुन वास्तु छ 100% मिल्ने स्थितिमा जान्छ। र साथसाथै पानीको ट्याङ्की र बाहिरी कुराहरूको सन्दर्भमा चर्चा गरौँ। पानीको ट्याङ्की यदि उत्तर पूर्वको भागमा तपाईँको छ भने असाध्यै राम्रो। छतको ट्याङ्की यो सिधै छतको ट्याङ्की पश्चिमपट्टिको बिचको भागमा, जसरी पश्चिमको यो जुन बीच भाग छ यतापट्टि राख्न सक्नुहुन्छ र पूर्वपट्टिको जुन भाग खाली रहेको हुनाले जिरो छ पश्चिमपट्टि, त्यस कारणले पूर्वपट्टि तपाईँको खाली छ। पानीको स्रोत उत्तर पूर्वमा यतापट्टि ईशान कोणपट्टि तपाईँले पानीको स्रोत राख्ने र साथसाथै घरबाट जति पनि फोहोर मैलाहरू निक्लिन्छ भने किचनको साइडमा राख्न सकियो, तर त्यसमा साथसाथै फोहोर मैलाहरूलाई घर बाहिर राख्दाखेरि जसरी तपाईँको अब जहाँबाट तपाईँले त्यहाँबाट बाहिर नगरपालिकाको फोहोर लिने र अथवा त्यस्तो सामग्रीहरू सङ्कलित गर्ने फोहोरहरू सङ्कलन गर्ने केन्द्रहरू छ नि, घरबाट निकालेको फोहोरलाई कहिले पनि ईशान कोणतिर उत्तर पूर्वमा राख्नु हुँदैन, उत्तर पश्चिममा, किनकि तपाईँको घर उत्तर फर्केको भएको हुनाले उत्तर फर्केको घरमा उत्तर पश्चिमको भागमा फोहोरहरू सङ्कलन गर्न सकिन्छ। अर्को दक्षिणको बिचको भागमा राखिन्छ, पश्चिमपट्टि शून्य भएको हुनाले यता त जाने ठाउँै छैन तपाईँको, त्यस कारणले दक्षिणपट्टि खुल्ला छ, उत्तरपट्टि खुल्ला छ, पूर्वपट्टि खुल्ला छ। पानीको स्रोतलाई पूर्व उत्तरमा राखेर अन्य चिजहरू यसरी मिलाउनु भयो भनेदेखि र पूजा कोठा पनि सन्दर्भमा आयो, पूजा कोठाको भाग यो उत्तर पूर्वमा बनाउनु भने शुभदायक हुन्छ तपाईँलाई। यो तपाईँको जुन जिज्ञासा थियो, तपाईँको जिज्ञासालाई विक्रम थापाजी तपाईँको जिज्ञासालाई हामी समाधान गऱ्यौँ र अन्य दर्शकहरूका पनि केही जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू यहाँ समावेश गरिनेछ।
पानीको स्रोतको सन्दर्भमा धेरै दर्शकहरूको जिज्ञासा छ, पानीको स्रोत उत्तरमै किन भन्ने पनि छ र विक्रमजीको पनि त्यो रहेको हुनाले उत्तर पूर्वमा पानीको स्रोत यस अर्थमा राखिएको छ कि पानीको स्रोत उत्तर पूर्वमा किन त? यसको वैज्ञानिक, आध्यात्मिक, वास्तुशास्त्रीय तीनटा आयामबाट हेरौँ। एउटा त आजका मानिसहरू विज्ञान भन्छन्। विज्ञान भनेको विशेषताले युक्त भएको ज्ञान, त्यो वेद हो। वैदिक ज्ञानलाई विज्ञान भनिन्छ। वेदको ज्ञान नै विज्ञान हो। त्यो वेदको ज्ञानलाई विज्ञान, विशेष गरेर प्राचीन परम्पराका शास्त्रलाई अहिलेको अवस्थामा साइन्स, साथसाथै प्राचीन समयमा ऋषि भनिन्थ्यो, ती रिसर्च गर्ने व्यक्तिलाई ऋषि। प्राचीन समय जसले रिसर्च गर्नुहुन्थ्यो, अनुसन्धान गर्नुहुन्थ्यो, ती सबै ऋषि। तसर्थ ऋषि, परम्परा, यी सारा आयामहरू छन्। तसर्थ दर्शकवृन्द, मूल विषय के हो भन्दाखेरि उत्तर पूर्व ईशान कोणमा पानीको स्रोत, उत्तर पूर्वमा पानीको स्रोत राख्नुको कारण के हो भने हाम्रा ऋषि महर्षिहरूले के बताउनु भने हाम्रो नेपालको जस्तो भूगोलमा सबै हिमालहरू उत्तरपट्टिको भागमा छन्, कहीँ पश्चिमको भागमा छन्, कहीँ दक्षिणको भागमा छन्, तर अधिकांश नेपालको उत्तरी भेगमा हिमाल छ। पानीको स्रोत भनेको हिमालय हो। हिमालय भएको हुनाले पानीको स्रोत उत्तरपट्टिको भागमा रहेको हुनाले त्यो पानीको स्रोत हिमालयबाट बगेर आउँछ। त्यो बगेर आउने पानीको स्रोतको जुन आधार छ, त्यो पानीको स्रोतको आधार हिमालयबाट आउने बगेर आउने पानीको स्रोतले हाम्रो जीवनमा कस्तो खालको प्रभाव पार्छ त, हाम्रो जीवनसँग त्यसको कस्तो कस्तो तालमेल छ, यो बडो महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यस कारणले त्यो भूगर्भभित्रबाट आउने जुन हिमालयबाट आउने जुन पानी छ, त्यो पानीको रोकावट कहाँ गर्नु पर्यो भन्दा उत्तर पूर्व कोनामा गर्नु पर्यो। उत्तर पूर्व कोण भनेपछि ईशान कोण, त्यसमा पानीको स्रोत, पानीको ट्याङ्की, इनार। त इनार खन्दाखेरि अत्यन्त उपयुक्त हुन्छ, किन पानी स्रोत उत्तरबाट आइरहेको हुन्छ। त्यो उत्तरबाट आइरहेको पानीको स्रोतले के गर्छ भन्दाखेरि दर्शकवृन्द, त्यो सकारात्मक ऊर्जाहरू सञ्चार गर्छ। तसर्थ सकारात्मक ऊर्जाको सञ्चार गर्नको लागि त्यो पानीको स्रोत उत्तर पूर्वबाट नै आउनु पर्यो। उत्तर पूर्वबाट आएपछि त्यही रोकिन्छ पानी र घर सुरक्षित पनि रहन्छ। भूकम्प आदिको प्रकोप भइराख्ने देश हो नेपाल। हामीले कतिपल्ट भुइँचालो आइरहेको स्थिति थियो, त्यो हामीले भुइँचालोको प्रत्यक्ष अनुभव गरिरहेको, ठुलोभन्दा ठुलो भुइँचालो। र छतमा पनि पानी ट्याङ्की, अब अलि पक्की घरहरू बने, त्यो छतमा पनि पानी ट्याङ्की, छतको पानी ट्याङ्की पनि के भन्छ दक्षिण पश्चिममा पश्चिममा राखिन्छ। किन भुइँचालो आउँदाखेरि तलमाथिबाट हल्लिने जुन अवस्था र उत्तर दक्षिण पूर्व पश्चिम जुन हल्लिने भुइँचालो तीन प्रकारले आउँछ भन्ने वास्तुका ग्रन्थहरूमा पाइन्छ। एउटा धरती तलबाट माथितिर हल्लिने एउटा क्रम हुन्छ, एउटा यसरी दोलायमान भनेको पूर्व पश्चिम हल्लिने। पृथ्वी आफ्नो गोलमा घुमिरहेका छन्, अहिले पनि पृथ्वी घुमिरहेका छन्। एकदम सूक्ष्म तरिकाले पृथ्वीको अहिले पनि मापन गर्ने भने पृथ्वी हल्लिएर प्रत्येक समय भुइँचालो आइरहेको हुन्छ पृथ्वी। किन एउटा कुनै पनि गोलो पदार्थ यदि घुमिरहेको छ आफ्नो वृत्तमा भने त्यो त त्यहाँ चलायमान छ। तर 3 रेक्टरभन्दा माथिको आएको भुइँचालोलाई 3, 3.5, 4 भन्दा माथि आएकोलाई मात्रै मानिसले प्रत्यक्ष रूपमा अनुभूति गर्न सक्छन्। 3 रेक्टरभन्दा तल त भुइँचालो आएको आएकै हुन्छ, 1 2 3 त चलिरहेकै हुन्छ, तर मानिसलाई त्यो प्रत्यक्ष अनुभव हुँदैन। कुछ सूक्ष्म यन्त्रहरूले मात्रै थाहा पाइन्छ पृथ्वी किन घुम्ने क्रममा छ, यति दिव्य तरिकाले घुमिरहेको हुन्छ। तसर्थ पृथ्वीमा भूकम्पको आगमन हुँदाखेरि पृथ्वीभित्र 7वटा तहहरू छन्, 7वटा लेयरहरू छन्। त्यो लेयरहरूमा सबभन्दा बिचको भागमा, पृथ्वीको सबभन्दा बिचको भागमा के देखिन्छ भने त्यो भागमा भएको पृथ्वीको जुन स्रोत छ, पृथ्वीको जुन ऊर्जा छ, त्यो ऊर्जाको जुन अवस्थिति छ, त्यो ऊर्जाको अवस्थितिलाई जब बाहिर विस्फोटन हुन थाल्छ, त्यो ऊर्जा विस्फोटन हुने क्रममा के हुन्छ भने मानव जातिको लागि जुन ऊर्जा विस्फोटन हुँदाखेरि त्यहाँ तत्त्वहरू हुन्छन्, ती तत्त्वहरूको जुन क्रम छ, तत्त्वहरूले पार्ने प्रभाव छ, त्यो तत्त्वहरूको प्रभाव चाहिँ किन आपसमा सम्मिश्रण हुन्छ र त्यस कारणले त्यो लेयरहरू फाट्दै आउँछन् र त्यो भागमा त्यो लेयर फाटेर त्यहाँको ऊर्जा चाहिँ बाहिर निक्लिने क्रम हुन्छ। त्यो बाहिर निक्लिने क्रममा जहीँबाट विस्फोट हुन्छ त्यहाँबाट त्यो लेयरहरू चाहिँ एक आपसमा चर्किँदै जान्छन् र हामीले सुन्छौँ दुईटा प्लेटहरू आपसमा टक्राउँछन्, आपसमा जोडिन्छन्, टक्राउँछन्, त्यसपछि भूकम्प आउँछ भन्ने आयामहरू पनि छ। त्यस कारणले प्लेटहरू अथवा पृथ्वीको बिचको भागमा रहेका जसरी विभिन्न तहहरू छ माटोको, त्यो तहहरूमा भुइँतालो तहबाट ज्वालायमान हुँदाखेरि यो स्थितिहरू आउने गर्दछ। दर्शकवृन्द, या विषय के हो भन्दाखेरि जसरी यो षट्कोण देख्छौँ हामी, जसरी पृथ्वी सम्पूर्ण रूपमा पृथ्वी गोलो छ, पृथ्वी गोलो भएको हुनाले यसको बिचको भागमा यो कम्पासले पनि त्यो बुझाउँछ, पृथ्वीको बिचको सामान्य रूपमा कल्पना गर्नुहोस् कि यो पृथ्वी गोलो छ, यो दिशाहरू उत्तर दक्षिण पूर्व पश्चिम सबै भाग छन्। पृथ्वीको जुन बिचको भाग छ, बिचको लेयर छ, त्यो बिचको लेयरमा जुन स्थिति हुन्छ त्यो त्यहाँ अत्यन्त प्रज्वलनशील तत्त्व छ। त्यसपछि दोस्रो लेयर, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ भन्ने वास्तुशास्त्र सातवटा लेयर छन्, सातवटा परतहरू छन्, सातवटा तहहरू छन्। त्यो तहमा बीचको भागमा भएको अवस्थामा जसरी पानी परिरहेको हुन्छ त्यहाँबाट पृथ्वीको बीचको भागमा जब पानी जान्छ त्यो भित्र रहेको अग्निको जुन मात्रा छ त्योसँग दुईटाको द्वन्द्व हुन्छ, घर्षण हुन्छ, त्यस कारणले भूकम्प आउँछ भनेर भनिन्छ। अथवा प्लेटहरू हल्लिन्छन् आपसमा, त्यस कारणले त्यो भुइँचालो आउँछ। भुइँचालो आउने तीन तहहरू ज्योतिषशास्त्रमा वास्तु विशेष गरेर वास्तु ग्रन्थमा पाइन्छ। अब विषय के हो भन्दाखेरि यो जुन चाहिँ षट्कोण छ, षट्कोणमा पूर्वपट्टि सूर्यको जुन तह छ, ईशान पूर्वपट्टि के हो, पूर्वपट्टि सूर्यको घर हो। यो त्रिकोणमा सूर्यको शक्ति यहाँ हुन्छ र अग्निकोणमा अग्निको शक्ति रहन्छ। पृथ्वी तत्त्व समग्र यो ब्रह्माण्डको स्थिति हो। यसका साथसाथै तपाईँले घडेरी पनि यही स्थिति रहन्छ र पृथ्वीले पनि एउटा भाग यहाँ पृथ्वी तत्त्व पनि दक्षिण पश्चिममा रहेको हुन्छ र पश्चिमपट्टिको बीच भागमा आकाश तत्त्व, उत्तर पश्चिम वायु तत्त्व, ईशान कोणमा जल तत्त्व र बीचको भागमा ब्रह्माण्ड। यसरी षट्कोणमा सारा शक्ति, सारा एनर्जी, सारा ऊर्जाहरू यसरी सन्तुलित भएको हुन्छ। त्यस कारणले सरस्वती भनेको ज्ञानको प्रतीक हो। यो यन्त्र सरस्वती यन्त्र हो। षट्कोणलाई सरस्वती यन्त्र विभिन्न यन्त्रहरूको रूपमा प्रयोग गरिन्छ। यो सम्पूर्ण गणितीय आधारलाई बुझ्नको लागि पृथ्वी तत्त्व र पृथ्वी, अग्नि, जल, वायु र सूर्य र आकाश, यो तत्त्वहरूमा पाँच तत्त्वको जुन आधार छ, तपाईँले यहाँबाट एउटा तत्त्व निकालिदिनुहोस्। जसरी यो एउटा षट्कोणभित्र पृथ्वी, वायु र सूर्यलाई निकालिदिनु, पृथ्वी, वायु र सूर्यलाई निकालेपछि बच्छ के? अग्नि, जल र आकाश, तीनटा तत्त्व बच्छ। अग्नि, जल र आकाश ब्रह्माण्डमा रहेको तीनवटा शक्ति। जसरी यो त्रिकोणभित्र, यो त्रिकोणको जुन भाग छ यसमा रहेको त्रिकोणमा सूर्य, पृथ्वी र वायुलाई निकालिदिनुहोस्। जल, आकाश र अग्नि निक्लिन्छ। फेरि जल, अग्नि, आकाशलाई तपाईँ निकालिदिनुहोस्, पृथ्वी, वायु र सूर्य बच्छ। भनेपछि पृथ्वी, वायु र सूर्य तीनटा शक्तिको सन्तुलन अत्यन्त महत्त्वपूर्ण हुन्छ। वास्तुशास्त्रमा पनि जसरी सूर्यको शक्ति र पृथ्वीको शक्ति र वायुको शक्ति, सूर्यको शक्ति प्रकाश दिने हो, पृथ्वी शक्ति गुरुत्वाकर्षण शक्तिलाई स्थिर बनाएर अगाडि चलायमान बनाउने हो, वायुको शक्ति यसलाई ऊर्जा प्रदान गर्ने हो, प्राणदायिनी शक्तिहरू चलाउने हो। त्यस कारणले कुरो के हुन्छ भनेदेखि वायु शक्तिको स्रोत, ब्रह्माण्डको सम्पूर्ण वायु शक्तिको स्रोत र साथ जल शक्तिको स्रोत र साथसाथै ब्रह्माण्डको सारा शक्तिहरूको स्रोत चाहिँ कसरी स्थापित हुन्छ भने समग्रमा अग्निको आकाशसँग, जलको अग्निसँग, वायुको पृथ्वीसँग एक अर्काको तालमेल छ। यो भौतिकी समन्वयात्मक छ। यदि सूर्यसँग आकाशको कुनै पनि सम्बन्ध हुँदैन थियो, समन्वय हुन्थ्यो, त्यस कारणले सूर्यको प्रकाश आकाशबाट सिधै धरतीमा आइरहेको हुन्छ। यदि त्यसमा बादलको आगमन भयो, त्यहाँ जलको गति भयो भने जलले के गर्छ, सूर्यबाट आउने जुन ऊर्जा छ त्यो ऊर्जा आकाशको माध्यमबाट ब्रह्माण्डमा चलायमान हुन्छ, ब्रह्माण्डमा फैलिन्छ त्यो आकाशमा। साथसाथै यदि त्यो बीचको भागमा, यदि सूर्यको बीचको भागमा, यो बीचको भागमा यदि जलको स्थिति आयो भनेपछि वर्षा आयो, वायु, बादल आदि इत्यादि आयो भने हामी सूर्य देख्न सक्दैनौँ। कस्तो गजबको विज्ञान पूर्वजहरूले चिन्तन गर्नुभएको छ दर्शकवृन्द। त्यो बादल लाग्यो भने हामी घाम देख्दैनौँ। त्यसका साथसाथै यदि पृथ्वी तत्त्व छ, पृथ्वी तत्त्वमा यदि ब्रह्माण्डको शक्ति सम्पूर्ण पृथ्वी तत्त्वमा निहित छ, केही शक्ति ऊर्जाहरू, र यदि जल र पृथ्वीको द्वन्द्व यदि भयो भनेदेखि यो हामी धरतीमा रहन सक्छौँ। भूकम्प, अतिवृष्टि, अनावृष्टि, भूस्खलन, सारा विषयहरू र जलको सतह यदि बढेर जाने हो पृथ्वीमा भनेदेखि यो ब्रह्माण्डमा के ध्वस्त हुने स्थिति हुन्छ। त्यसकारणले जल र पृथ्वीको सम्बन्ध छ। भूगर्भभित्रको पानीको स्रोत र जल बाहिरको पानीको स्रोत पनि यो एकअर्कामा समन्वय छ। त्यस्तै गरेर अग्निको ब्रह्माण्डसँग प्रत्यक्ष वायु र अग्निको सम्बन्ध छ र विशेष अग्नि तत्त्व यदि हुँदैन थियो, ऊर्जाको लागि अग्नि तत्त्व हुँदैन थियो भने वायुको गतिशीलता र अग्निको, यदि अग्नि र वायु सँगै मिल्यो भनेदेखि कति भयानक स्थिति हुन्छ। त्यसको समन्वय छ। अग्नि र वायुको समन्वय यस अर्थमा छ कि अग्नि प्रज्वलित हुँदा त्यहाँ अक्सिजन पनि बल्दछ, कार्बन डाइअक्साइड सबै बल्दछ। त्यसको मूल कारण के हो भने दर्शकवृन्द, वायु र अग्निको सम्बन्ध पनि प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यसकारणले अग्नि वायुको सम्बन्ध, जल र पृथ्वीको सम्बन्ध, आकाश र सूर्यको सम्बन्ध एक अर्काका पूरक हुन्। ब्रह्माण्डको सारा गतिलाई चलायमान बनाउनको लागि पनि अग्नि र आकाश, जल र पृथ्वी, वायु र अग्नि एक अर्काका परिपूरक हुन्। यहाँ द्वन्द्वात्मक होइन, समन्वय हुन्छ। जब अग्नि र वायुको द्वन्द्व हुन्छ त्यहाँ भीषण तपाईँको अग्निको प्रकोप हुन्छ। जल र पृथ्वीको द्वन्द्व हुन्छ त्यहाँ जलको सतह यति बढेर आउँछ कि पृथ्वीलाई नै ध्वस्त बनाउने स्थिति हुन्छ जल यदि बढ्यो भने। र यो सन्तुलन छ यो, र सूर्य र आकाशको पनि सन्तुलन छ र ब्रह्माण्डको बीचको जुन ब्रह्माण्डीय शक्ति छ, ऊर्जा छ, त्यो अग्निसँग, जलसँग, वायुसँग, पृथ्वीसँग, सूर्यसँग र आकाशसँग यसको तालमेल मिलेको हुन्छ दर्शकवृन्द। तसर्थ अग्नि, वायु, आकाश, अग्नि, वायु र आकाशको जुन अवस्था छ, पृथ्वी, जल, तेज, वायु, आकाश, ब्रह्माण्डको जुन ऊर्जा छ, एनर्जी छ, यो सारा चलायमान देखिन्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, यो जुन विशेष गरेर यो जुन ऊर्जा छ, ऊर्जाको स्रोत पनि कस्तो प्रभावकारी छ भने सूर्य, आकाश, वायु, पृथ्वी, जल, अग्नि, ब्रह्माण्ड, यो ब्रह्माण्डको सारा शक्ति, ब्रह्माण्डको सारा शक्ति हामीले यी तत्त्वहरूमा निहित देख्छौँ। सूर्यको शक्ति यदि धरतीसम्म आउँदैन थियो, आकाशमा प्रकाशित हुँदैन थियो भने ग्रह, नक्षत्र, ताराहरू प्रकाशित हुँदैन थिए। त्यस कारणले सारा शक्तिको स्रोत सूर्य पनि हो। त्यस कारणले सनातन संस्कृतिले, सनातन हिन्दू, बौद्ध सबै प्रकारका परम्पराका हाम्रा आचार्यहरूले सूर्यलाई देवताको रूपमा पूजा गर्नुभयो। सूर्यलाई शक्ति र ऊर्जाको प्रकाशको रूपमा, ऊर्जाको रूपमा, गतिशीलताको रूपमा सूर्यलाई पूजा गरियो। यसका साथसाथै जललाई, सूर्यपछि जल, पानी सबै धर्म संसारभरि सबै धर्म संस्कृति परम्पराका आधारमा जललाई पनि देवताको रूपमा पूजा गरिएको छ। संसारभरि आज शैव संस्कृति विश्वभरि नै आज जुन तत्त्वको संस्कृति छ विश्वभरि चलायमान देखिन्छ। र साथसाथै अग्निको सन्दर्भ पनि, अग्निको ऊर्जा पनि सारा संसारभरि चलायमान छ। अग्निको ऊर्जा ज्वजल्यमान छ, देदीप्यमान छ र साथसाथै जल र अग्निको सम्बन्ध छ। र यदि वायु हुँदैन थियो, हावा हुँदैन थियो, प्राणदायिनी शक्ति हुँदैन थियो, धरतीमा मानिस बस्नै सक्दैन थियो। त्यसकारण जल, सूर्य र अग्नि र वायु र पृथ्वी, यो त्रिकोणात्मक जुन अवस्था छ, वायु, जल, सूर्य, अग्नि, पृथ्वी र आकाश, यो सारा षट्कोणको जुन अवस्थिति छ, सारा ब्रह्माण्डीय ऊर्जालाई हामी ज्यामितीय हिसाबबाट होस्, ब्रह्माण्डीय ऊर्जालाई हामीले यसरी नै शक्तिको जुन सङ्गम छ, शक्तिको स्रोत छ, सारा ऊर्जाको स्रोत नै के हो भने सूर्य हो। ऊर्जाका स्रोत हुनुहुन्छ। अग्नि ऊर्जा र ऊर्जा आफै अग्नि ऊर्जा हो, जल आफै शक्तिशाली हो, जल जब भएन भने जीवन चल्दैन। यदि वायु प्राणदायिनी शक्ति, यदि वायु हावा रहेन भने मानिस बाँच्न सक्दैन, पृथ्वी रहेन भने त मानिस अडिन सक्दैन भने आकाश रहेन भने स्वच्छन्द रूपमा चलायमान हुन सक्दैन, ध्वनि विस्तार हुन सक्दैन, प्रकाश विस्तार हुन सक्दैन। त्यस कारणले ऋषि महर्षिहरूले हजारौँ हजार वर्ष पहिले यो विषयलाई, यो ज्ञानलाई संसारलाई प्रदान गर्नुभएको छ। ऋषि महर्षिहरूले भन्नुभएको छ, यो ऊर्जा यदि धरती सत्य यही हो, यसलाई सत्य सनातन धर्म भनिन्छ, सत्य सनातन ज्ञान भनिन्छ। सत्य सनातन धर्म किन भनियो भनेदेखि त्यो भगवानको शक्ति सूर्यमा निहित छ, अग्निमा निहित छ, वरुणमा निहित छ, वायुमा निहित छ, पृथ्वीमा निहित छ, आकाशमा निहित छ र ब्रह्माण्डमा निहित छ। त्यो ऊर्जाको गतिशीलता, ऊर्जाको समन्वय, ऊर्जाको सन्तुलन नै घर होस्, कार्यालय होस् अथवा विश्व ब्रह्माण्डदेखि लिएर सानोभन्दा सानो एउटा अंशमा पनि यो सम्पूर्ण शक्तिको देदीप्यमान तेज, चलायमान तेज विस्तारित छ दर्शकवृन्द। तसर्थ हाम्रो जीवनमा यी शक्तिहरूका जुन स्रोतहरू छन्, शक्तिहरूका स्रोतलाई प्रत्यक्ष रूपमा अनुभव गरेर, शक्तिको स्रोतलाई प्रत्यक्ष रूपमा हामीले बोध गरेर, शक्तिको स्रोतलाई प्रत्यक्ष रूपमा अनुभूति गरेर विश्वको सम्पूर्ण ऊर्जालाई, एनर्जीलाई हामीले प्रत्यक्ष बोध गर्न सक्छौँ। हाम्रो मनको अवस्था, हाम्रो बुद्धिको अवस्था, हाम्रो चेतनाको अवस्था नै केले चलायमान गराउँछन् भन्दा पृथ्वीको तत्त्व, यदि हामी पृथ्वी यो शरीरको जुन बनावट छ, मानव शरीरको, मानव देहको जुन बनावट छ, यो सारा शक्ति यिनै षट्कोणभित्र छन्, सारा ऊर्जा नै यही षट्कोणभित्र छ। र त्यस कारणले पूर्वजहरूले सबै परम्परामा षट्कोणहरूको पूजा गरिन्छ, षट्कोणको विधान गरिन्छ। यो चर्चा किनकि यहाँहरूको जिज्ञासा रहेको हुनाले यो चर्चाको बारेमा पनि विशेष गरेर यहाँ उपस्थापन गर्न आवश्यक थियो दर्शकवृन्द। त्यस कारणले समग्र विज्ञानको अनुसन्धान पनि र सारा ऊर्जाको स्रोत हो मानिसभित्र रहेको प्राणदायिनी ऊर्जा, प्राणिक हिलिङ गरिन्छ, प्राणदायिनी ऊर्जालाई चलायमान गरिन्छ। तपाईंभित्र रहेको अपान प्राण, व्यान प्राण, उदान प्राण, विशेष गरेर समान प्राण, तपाईंभित्र पञ्च प्राण छ, पाँचवटा प्राणको स्रोत छ, समान व्यान उदान, विशेष गरी यो पञ्च प्राणको स्रोत छ। अपान वायु, व्यान वायु, समान वायु र विशेष गरेर यी वायुहरूको जुन पञ्च प्राण चलायमान छ शरीरमा, यसका साथसाथै पञ्च प्राणको गतिशीलता नै जीवन हो। यदि पञ्च प्राणको सन्दर्भमा हामी छोटो विश्रामपछि चर्चा गर्नेछौँ, अहिले भने छोटो विश्राम। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरेका छौँ पञ्चप्राणको। अब यही ऊर्जालाई, यही स्रोतलाई, यही शक्तिलाई, यही सामर्थ्यलाई कसरी बुझ्ने त? हामीले पृथ्वी, जल, तेज, वायु, आकाशको सन्दर्भमा चर्चा गऱ्यौँ। अब सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा र नाभिकीय ऊर्जा दुई खालको ऊर्जाको गतिशीलता देखिन्छ। मेट्रोलोजी भन्ने मेघ विज्ञान, जसलाई आज हामी भन्छौँ मेट्रोलोजी भनिन्छ, त्यो मेट्रोलोजी मेघ विज्ञान हो। त्यो मेघ विज्ञानको सार, मेघ विज्ञानको दृष्टिकोण कसरी चलायमान छ भन्दाखेरि मेघ विज्ञानको त्यो घर घर जुन आकाशमा हामीले देख्छौँ बिजुली चम्केको भन्छौँ हामी, त्यो बिजुली चम्किन्छ कसरी भन्दा अथर्ववेदमा यसको बारेमा चर्चा गरेको पाइन्छ। यदि हामीले हाम्रो बारेमा र विशेष गरी विज्ञानका कुराहरू जान्नु छ भने त वेदतिर फर्किनुपर्छ। वेदभित्र यति विशाल विज्ञान छ दर्शकवृन्द, सारा संसारको सृष्टिको, स्थितिको, प्रलयको र व्यक्तिको मात्र नभएर सारा ब्रह्माण्डका सूत्रहरू वेदभित्र छन्। जब हामी वेदको एक एक सूत्रमाथि अध्ययन गर्छौँ, तपाईँले वेदको सामान्य रूपमा भावार्थ पढेर तपाईँले वेदको ज्ञानलाई बुझ्न सक्नुहुन्न। धेरै मानिसहरू भेटिनुहुन्छ, मैले चारवटा वेद पढेको छु धेरै वर्ष लगाएर, तर पनि केही कथाहरू छन्, केही विषयहरू छन् भन्नुहुन्छ। वेदमा एउटा मन्त्र छ, त्यसलाई विशेष गरेर पूजा गर्दाखेरि फुल चढाउने मन्त्रको रूपमा प्रयोग गरिन्छ। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपम अश्विनो यात्तम भनेर एउटा मन्त्र बनियो। श्री सते लक्ष्मी, श्रीश्च लक्ष्मीश्च, श्री र लक्ष्मी जसरी दुईटा अलग अलग, श्री पनि र लक्ष्मी अलग हुन्, श्रीलाई लक्ष्मी भनिन्छ, लक्ष्मीलाई श्री भनिन्छ, तर दुईटा शक्ति अलग हुन् शक्ति भनेर भनिन्छ। पत्न्या भनेको ती महान नारायणी शक्तिका दुईटा शक्ति हुन्, श्री र लक्ष्मी दुईजना हुनुहुन्छ। त्यसरी नै एक अर्कामा जोडिएको हुनुहुन्छ, एक अर्कामा एक अर्काका परिपूरक छन् भनियो। अहोरात्राणी भनियो, आकाशमा अहोरात्र रूपमा दिन र रात जसरी नारायणी शक्तिको साथ श्री र लक्ष्मी दुइटै जोडिएका छन्, त्यसरी नारायणी शक्ति पनि त्यो अहोरात्र, हेर्नुहोस् अहोरात्र शब्द त्यहाँ आएको छ। अहोरात्र भनेको 60 घडीलाई अहोरात्र भनिन्छ, 24 घन्टालाई अहोरात्र, त्यो दिनको पुरा भाग र रात्रिको पुरा भागलाई के भनिन्छ? अहोरात्र भनिन्छ। त्यो अहोरात्रमा अहोरात्रे पार्श्वे नक्षत्राणि रूपम अश्विनो व्यात्तम्म भन्यो। रूपम अश्विनो, अश्विन आदि गरेका नक्षत्र, अश्विनी, भरणी, कृतिका, रोहिणी आदि गरेका नक्षत्रहरू पनि त्यसरी नै आफ्नो आफ्नो वृत्तमा चलायमान छन्, प्रकाशित छन्, गतिशील छन् भनेर भनियो। अहोरात्र ती नक्षत्रहरू ती चलायमान छन्, त्यो गतिशीलता छ। र साथसाथै त्यहाँ सूर्य चन्द्र आदि गरेका नक्षत्र, सूर्य चन्द्र आदि गरेका ग्रहहरू पनि, नक्षत्रहरू पनि र सबै ब्रह्माण्डीय शक्तिमा आफ्नो आफ्नो वृत्तमा घुम्छन् भनेर भनियो। भनेपछि यो मन्त्रलाई कर्मकाण्डमा आएर केमा प्रयोग गर्यो भने फुल चढाउने, नारायणलाई, देवतालाई फुल चढाउने मन्त्रमा गुरुहरूले पूजा गर्दाखेरि फुल चढाउनुहुन्छ। अब फुल चढाउने मन्त्रमा कसरी प्रयोग आयो? कर्मकाण्डी दृष्टिकोणमा तपाईँले घरमा पूजा गर्दै हुनुहुन्छ, गुरु बोलाउनु भयो, गुरुले मन्त्र पढ्नुहुन्छ, फुल चढाउनुहोस्, हातमा फुल लिनुहोस्, नमस्कार गर्नुहोस् भन्नुहोस्, अनि श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपम अश्विनो व्यात्तमम भनेर भन्नुभयो। अब फुल चढाइदिनुहोस् भन्नुभयो, तर अर्थ थाहा भएन। त्यस कारणले वेदभित्रको विज्ञान बुझ्नलाई कर्मकाण्डमा यो मन्त्र प्रयोग भयो। तर जब हामी यसको वैज्ञानिक विज्ञानका सूत्रहरू भन्छौँ, सारा ब्रह्माण्डीय ज्ञान यसमै छ। अहोरात्रले सम्पूर्ण ब्रह्माण्डको शक्तिलाई बुझाइरहेको छ र साथसाथै त्यहाँ नक्षत्र ताराहरू पनि छन् भनेर बुझाइरहेको छ। त्यसै गरेर सम्पूर्ण शक्तिहरूको बारेमा चर्चा गरेको पाइन्छ। र साथसाथै विश्वानी देव सवितर दुरितानि पराशुभ, प्राय हामी यो मन्त्र पढ्ने गर्छौँ। सम्पूर्ण चराचर जगतलाई ती देवताहरूले चलायमान बनाइरहेका छन्। देवताको शक्ति भनेको के हो भने एउटा देवताको देव महादेव भन्ने शिव भन्ने भन्छ, काली महाकाली भनेर भनिन्छ। कालीका दुईटा स्वरूप, एउटा कालीको स्वरूप सामान्य रूपमा सामान्य यो शक्ति ऊर्जालाई चलायमान भने, महाकाली सम्पूर्ण विराट शक्ति। त्यस कारणले महाकाली भने महा भन्यो भने त्यसले विशेषताले युक्त भएको, कसैलाई महाज्ञानी भने अत्यन्त धेरै विशेषताले युक्त भएको ज्ञानी, कसैलाई मूर्ख भनियो त्यो सामान्य रूपमा बुझियो, सामान्य मूर्खता गर्छ भने, महामूर्ख भन्नु भने त्यो भयानक मूर्ख, यति अज्ञानी यति अज्ञानी कि त्योभन्दा पुरो मूर्ख कोही छैन दुनियाँमा। तपाईँले मूर्ख महामूर्ख, ज्ञानी महाज्ञानी र धनी महाधनी, महाजन भनिन्छ नि त, महाजन, धनी महाजनी, त्यस्तै भने जस्तै त्यो सामान्य अर्थमा महाकाली र महाकाली, शिव र महाशिव र विशेष गरेर त्यसरी शक्तिहरूको बारेमा चर्चा त्यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले ऊर्जाभन्दा सानो महाऊर्जाको शक्ति भनेको तीनटा शक्तिहरू, सूर्यको, अग्निको, वायुको, जलको, पृथ्वीको, सबैको ऊर्जा हुन्छ। त्यसकारणले ऊर्जाको शक्ति पनि त्यसरी चलायमान छ, ऊर्जाको गतिशीलता पनि त्यसरी चलायमान छ। त्यसकारणले ऊर्जाको जुन तालमेल छ दर्शकवृन्द, ऊर्जाको देदीप्यमान जुन तेज छ, त्यो ऊर्जाको जुन तेज र ऊर्जाको जुन समन्वय एक अर्कामा परिपूरक हुन्छ। तसर्थ जीवनका प्रत्येक आयाममा पनि यदि तपाईँ हुनुहुन्छ, तपाईँको शरीर छ, एकछिन कल्पना गर्नुहोस् कि प्रत्यक्ष देखिन्छ भने त मानिस कोही मर्यो भन्छौँ हामी, त्यसभित्रको ऊर्जा निक्लेर गयो, उसको नाक छ, मुख छ, र मानिसहरू समतामूलक भन्छन्, सबैले समान हुनुपर्छ भन्छन्। धेरैको जिज्ञासा त्यो छ। मेरो आदरणीय स्वामीजी हुनुहुन्थ्यो, गुरुजी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यदि सबै समान बनाउने तिम्रो अभियान हो भने, मैले एक चरणमा यो विषय बडो गम्भीर छ दर्शकवृन्द, एक समय विद्यार्थीकालमा उहाँलाई स्वामीजीलाई भने, स्वामीजी यो संसारमा सम्पूर्ण राजनीतिक दर्शनहरू, सामाजिक चिन्तनहरू चाहिँ समान समाज, समतामूलक समाज बनाऊ भनेर भनिन्छन्। त्यो सारा उहाँले भन्नुभयो यदि नाकको काम मुखले गर्न थाल्यो, कानको काम आँखाले गर्न थाल्छ, सक्दैन, असमानता छ कि छैन त? नाक नाक हो, मुख मुख हो, आँखा आँखा हो, खुट्टा खुट्टा हो, टाउको टाउको हो। खुट्टाले कहिले भात खान्छ? उहाँले प्रश्न मलाई सोध्नुभयो, ल तिमी भन, खुट्टाले तिमी समाज समान यदि हो भने तिमीले सबै समान संसारलाई बनाउन चाहन्छौ, सबै नाना खाना छाना भोक तिर्खा आदिबाट सबैलाई भोक लाग्छ, तिर्खा लाग्छ, सबैलाई जाडो हुन्छ, चिसो हुन्छ, सबै कुराको आयामहरू छन्। यदि यो बताऊ, मलाई उहाँको प्रश्न थियो कि तिमी जुन समान चाहिँ समान हुनुपर्छ, सबैले समान रूपमा भोग अधिकारहरू पाउनुपर्छ भन्न्छौ, तर समाजको निर्माण शारीरिक अङ्गदेखि लिएर समाजको निर्माणै असमान छ भने त तिमी कसरी समान बनाउँछौ? पिपल पिपल छ, बर बर छ, रुख रुख छ, बाघ बाघ छ, स्याल स्याल छ, बाँदर बाँदर छ भने ऊ आफ्नो स्वरूपमा छ। कुनै पनि वस्तु पदार्थ आफ्नो स्वरूपमा छ भने तिमी कसरी समान बनाउँछौ? कुनै पनि दार्शनिक तार्किक अर्थले पुष्ट गर्न सकिन्छ भनेर उहाँले प्रश्न गर्नुभयो। र वास्तवमा यो हो दर्शकवृन्द, सत्य कुरो स्वामीजीको जुन भनाइ थियो, यदि नाकको काम श्वास लिने हो, यसले भात खायो भने सक्छ, खुट्टाको काम हिँड्ने हो र त्यसले भात खान्छ खुट्टाले, मुख त खुट्टाले होइन, मुखको काम खाना खानु हो, नाकको काम सुँघ्नु हो, कानको काम सुन्नु हो, आँखाको काम हेर्नु हो भने यो जन्मदै धरतीमा सबै असमानता छ। तर के हो भने अधिकार प्राप्तिका सन्दर्भमा समान हुनुपर्छ भन्ने चिन्तन ठिक हो, तर त्यो त सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भनेर योभन्दा ठुलो समाजवाद, योभन्दा ठुलो साम्यवाद कहाँ छ भनेर उहाँले भन्नुहुन्थ्यो। भनाइको आशय के हो भने दर्शकवृन्द, सबै सुखी हुन् भन्ने भावनात्मक रूपमा शारीरिक मानसिक रूपमा सुख प्राप्त गरून्, यो ठिक हो, तर सबै कुरो समान बनाउँछ। एउटा ठुलो पिपलको रुख छ, एउटा सानो पिपलको रुख छ। अब दुइटै पिपल हामी बराबरै बनाउँछौँ भनेर ठुलो पिपल रुख काटेर सानो नहुर्किन्जेल पर्खिन सक्ने र जुन दिन त्यो समान हुन्छ त्यो असमान भएर एउटा बढ्छ एउटा घट्छ भने संसार सम्पूर्ण असमानता छ। तर यसको मूल विज्ञान के हो भनेदेखि सबै समाज चाहिँ समन्वयमा चल्छ। गरिब धनी सुखी दुखी लाभ हानि जय पराजय चाहिँ कसरी चल्छ भन्दाखेरि समतामा चल्छ, समन्वयमा चल्छ। एकत्वको भाव चाहिँ आत्मिक जगतमा चाहिँ एकत्वको भाग हुन्छ। मेरो आत्मा, तपाईँको आत्मा, उसको आत्मा, सबैमा आत्मा चाहिँ समान हुन्छ। आत्मा चाहिँ समान हुन्छ, तर प्रत्येक वस्तुमा घटित हुने त्यो रङ रूप स्वरूप नाम मात्रले, नाम गुण र राम नामले अथवा नामको भनेको कोही व्यक्ति रुख रुख हो, बर बर हो, पिपल पिपल हो, घोडा घोडा हो, बाघ बाघ हो, त्यो जुन वस्तु छ त्यसमा त्यसकै आधान भयो, त्यही विषय उसभित्र रहेको छ। उसको विशेषता के हो भन्दा हामीले बाघ भन्दाखेरि बाघको एउटा स्वरूप सम्झन्छौँ, त्यो नाम उसभित्र त्यो आधान गरियो, नाम उसभित्र छ, बाघ हो, यो भालु हो, यो स्याल हो, अथवा यो खरायो हो, यो मानव हो, यो पुरुष हो, यो स्त्री हो, बालक हो, वृद्ध हो, सारा त्यसमा त नाम छ, त्यसमा नाम संज्ञा छ, एउटा हो। तसर्थ यो संसारमा यदि बाघ र भालुलाई तपाईँले एक बनाउन सक्नुहुन्न, साथसाथै यस कारणले गर्दा विषय के हो भन्दाखेरि चराचर जगतको जुन ब्रह्माण्डीय ऊर्जा छ, प्राण एकै हुन सक्छ, तर सूर्य र अग्नि, जल र वायु, पृथ्वी र आकाश र ब्रह्माण्डको शक्ति एक अर्कामा के छ? समन्वय छ। त्यसकारणले समतामूलक संसारभरि आज जुन 500 वर्षमा जुन नाना खाना र छानाको नाममा युद्धहरू भए, अधिकार प्राप्तिका लागि लडाइँ भयो, उहाँको भनाइ थियो स्वामीजीको, भए त्यसले संसारलाई धेरै ठुलो नोक्सान गर्यो। यति धेरै कि मानिसहरू अनाहकमा लाखौँ करोडौँ मानिसहरूले ज्यान गुमाए, प्राप्त केही पनि भएन। मात्रै व्यक्ति आफ्नो नाम, आफ्नो पद प्रतिष्ठा प्राप्तिको लागि उसले अरूलाई मारेको रहेछ, अरूलाई सिद्ध्याएको रहेछ, त्यस कारणले उसले केही पनि पाएन, अन्त्यमा ऊ पनि मर्नेछ भनेर भन्नुहुन्थ्यो। यसको आशय के हो भने धरतीमा यो बडो सत्सङ्गको बडो गहिरो विषय छ। यो विषयमा त हामी अन्य श्रृङ्खलामा चर्चा गरौँला। आज मात्र विषय के हो भन्दाखेरि सूर्यको, अग्निको, जलको, वायुको, अग्निको र ब्रह्माण्डीय शक्तिको सन्तुलन छ र नाभिकीय ऊर्जा जुन पृथ्वीको भूगर्भबाट आउने ऊर्जा एउटालाई त्यसलाई ऊर्जा भनियो र तपाईँको घरमा बाल्ने ग्यासको माध्यमबाट आउने पुरुषीय ऊर्जा भनिन्छ। अग्नि भनेको कुन कुन प्रकारले हामीले अग्निले ऊर्जा प्राप्त गर्न सक्छौँ, कुन कुन प्रकारले हामीले ऊर्जा पाउन सक्छौँ भन्दा एउटा पेट्रोल, तेल, कोइला, काठ आदिबाट हामीले ऊर्जा आगो पाउन सक्छौँ, आगो प्राप्त गर्न सक्छौँ। तर त्यो सिधै काठबाट सिधै आगो आउँदैन, त्यसको ऊर्जा रूपान्तरण हुन्छ भनेर वेदका सूत्रहरूमा भनिएको छ। ऊर्जा रूपान्तरित हुन्छ। ऊर्जा के हुन्छ? ऊर्जा न बनाउन सकिन्छ न नाश गर्न सकिन्छ। ऊर्जा एउटा स्वरूपबाट अर्को स्वरूपमा रूपान्तरण हुन्छ। कसरी हुन्छ भन्दाखेरि ऊर्जा यस अर्थमा रूपान्तरित हुन्छ कि पृथ्वीको मात्रा, जलको मात्रा, तेजको मात्रा, वायुको मात्रा रूपान्तरित हुन्छ। यदि पृथ्वीको जुन नाभिकीय ऊर्जा छ र वायु पुरुषीय ऊर्जा छ र अग्नि तीन स्वरूपमा देखा पर्छ। एउटा काठमा लाग्ने अग्नि, वनमा डढेलो लाग्ने अग्निलाई त्यो बडवानल भनिन्छ। त्यो एउटा समुद्रमा आउने जठरमा यदि पेटमा जुन हाम्रो पाचन तन्त्रलाई शरीरलाई सन्तुलित बनाउने जठराग्नि भनिन्छ। शरीरको सन्तुलनलाई तपाईँको शरीरको तापमान यदि मिलेन भने तपाईँ मृत्यु हुन्छ। यदि यो श्वास यदि भित्रको भित्र भयो, यदि बाहिरको बाहिर भयो भनेदेखि मानिस समाप्त हुन्छ। यदि उसको श्वास भित्रभित्रै छ, यदि बाहिरको बाहिरै भयो भने हामी समाप्त हुन्छौँ। यदि चिन्तन गर्नुहोस्, तपाईँसँग आँखा पनि छ, खुट्टा पनि छ, नाक मुख छ, फोक्सो छ, मुटु छ, कलेजो छ, मस्तिष्क छ, सबै थोक छ, तर प्राण छैन भने तपाईँ केही गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्न। जब यो शरीरबाट पञ्चप्राण बाहिर निक्लिन्छ, मानिस समाप्त हुन्छ। त्यस्तै गरेर एक अर्कामा प्राण, उदान, समान, व्यान सबै प्रकारको प्राणदायिनी शक्तिहरू एकअर्कामा परिपूरक छन् दर्शकवृन्द। त्यस्तै गरेर घरमा पनि पानीको साथ आगोको समन्वय छ, अग्निको तापसँग पृथ्वीको आकाशसँग, वायुको पृथ्वीसँग, जलको अग्निसँग समन्वय छ। त्यस कारणले त्यो चराचर जगत चलायमान छ। यदि अहिले हामी दुईजना, एउटा क्यामेराम्यान पर्सन हुनुहुन्छ, म छु यहाँ, यदि हाम्रो समन्वय छ र यो टेलिभिजन प्रोग्राम गइरहेको छ, यदि हामीले यहाँ द्वन्द्व गऱ्यौँ भनेदेखि यो कार्यक्रम जान सक्छ? जान सक्दैन। प्राविधिक मित्रहरूले माथिबाट प्राविधिक रूपमा काम गरिराख्नु भएको छ, यदि उहाँले असमन्वय र असहयोग गरिदिनु भने यो प्रोग्राम आउन सक्छ? सक्दैन। यस कारणले सामान्य उदाहरण यही हो दर्शकवृन्द, तपाईँले पनि तपाईँको छोराछोरीसँग तपाईँको सम्बन्ध समन्वयकारी छ कि द्वन्द्वात्मक छ? त्यस कारणले जुन यो सिद्धान्त प्रतिपादन भयो त्यो सिद्धान्त नै गलत रूपमा स्थापित भएर संसारभरि हिंसा मात्र बढ्यो, द्वन्द्वात्मक भौतिकलाई द्वन्द्वात्मक बनाइयो, समन्वयात्मक नभनेर गर्दा 500 वर्षमा अति अनिष्ट भयो धरतीभरि, अति अत्याचार भयो, अति अत्याचार भयो। त्यस कारणले धरतीमा जति पनि सम्बन्ध छ, एउटा व्यक्तिसँग अर्को व्यक्तिको समन्वय छ, एउटा व्यक्तिको एउटा प्राविधिकसँग एउटा कार्यक्रम प्रस्तुताको सम्बन्ध र समन्वयकारी छ। त्यस कारणले नि तपाईँसँग कार्यक्रम आइरहेछ, त्यस कारणले सुन्दर कार्यक्रमहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको घरमा बुवासँग तपाईँको द्वन्द्व भयो भने तपाईँ बस्न सक्नुहुन्छ, श्रीमतीसँग तपाईँको लडाइँ भयो भने तपाईँ सक्नुहुन्छ रहन। द्वन्द्व यदि रह्यो श्रीमतीसँग, बच्चासँग, परिवारसँग, मित्रसँग, सबैसँग हेर्नुहोस् त, एकछिन विचार एकदमै चिन्तन गर्नुहोस् त, तपाईँले समाजमा समन्वय गर्दै हुनुहुन्छ या द्वन्द्व गर्दै हुनुहुन्छ? र भौतिकी द्वन्द्वात्मक भनेर जुन एक प्रकारको सिद्धान्त ल्यायो, त्यसले संसारभरि यति धेरै अनर्थ गर्यो दर्शकवृन्द। विश्वको इतिहासमा धेरै ठुलो हिंसा भयो, धेरै ठुलो अनर्थ भयो, धेरै ठुलो अत्याचार भएको छ। त्यस कारणले अब हामीले नेपाल र नेपालीहरूले विश्वलाई के दिने भन्दा हाम्रो दर्शन दशौं हजार वर्षको दर्शनले यो पृथ्वीसँग जलको सम्बन्ध राम्रो छ। यो दार्शनिक दृष्टिकोणबाट कसैले यदि संसारका कुनै पनि वैज्ञानिक आएर बहस गर्न चाहन्छन्, बहस गर्न हामी तयार हुनुपर्छ र हामी तयार पनि छौँ। त्यस कारणले सारा दार्शनिक चिन्तन, राजनीतिक चिन्तन, सामाजिक चिन्तन, सारा चिन्तन आज वेदको चिन्तनलाई आज विश्वभरि लानु छ। त्यसको स्वामित्व नेपालले लिन सक्नुपर्छ। त्यसको स्वामित्व लिनको लागि हामीले माथिदेखि सबै प्रकारका तन्त्रहरूमा हाम्रो पकड, हाम्रो सोच, हाम्रो चिन्तन हाम्रो सबै तन्त्रमा हुनुपर्छ, अनि मात्र राष्ट्रको अभ्युदय प्राप्ति हुन्छ। त्यसकारण समन्वय छ। समन्वय कसरी छ भन्दा पानीको आगोसँग समन्वय छ। यदि जल हामीले भन्छौँ, पानी तपाईँको ग्लासमा राखेको पानीमा पिउन योग्य पानी छ भनेर कसरी पुष्टि गर्छौँ भने H2O छ, त्यहाँ लेखेको हुन्छ। हाइड्रोजनको मात्रा 2% छ, अक्सिजनको मात्रा 1% छ, त्यो पिउन योग्य छ। यदि त्यही नै कार्बन डाइअक्साइडको मात्रा तपाईँ कार्बन मिलाइदिनु भयो भने त्यो पिउन सक्नुहुन्छ? तपाईँले सक्नुहुन्न। त्यही पानीमा, त्यही जलमा यदि अक्सिजनको मात्रालाई 2% र विशेष गरेर कार्बनको मात्रालाई 2% गर्नु भने त्यो तपाईँले पिउन योग्य हुँदैन, तपाईँ मृत्यु हुन्छ। यदि त्यही अक्सिजनको मात्रा मात्र छ, यदि अक्सिजन मात्रै छ त्यहाँ कार्बन डाइअक्साइड छैन भने तपाईँ त्यो सम्भवै छैन, पिउन योग्य हुँदैन। त्यस्तै गरेर यो सम्पूर्ण चराचर जगत अग्नि वायु र सोम भनेर भनिन्छ। सोमात्मकम जगत भनेर वेदमा भनियो। सोमात्मकम जगत भनेको के हो भन्दाखेरि सारा सोममय छ, त्यो अष्टवसु छ। हामी 33 प्रकारका देवी देवताको चर्चा गर्छौँ, 33 कोटी भन्छौँ। 33 कोटी भनेको के हो भन्दा दर्शकवृन्द, घरमा तपाईँले पूजा गर्दाखेरि सम्पूर्ण 33 कोटी देवताले मेरो रक्षा गरून् भनेर प्रार्थना गर्नुहुन्छ। 33 प्रकारका देवताले मेरो रक्षा गरून् र हामीलाई सबै प्रकारले 33 प्रकार भनेको के हो त? अग्नि देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता, सबैलाई देवता भन्दै पनि 33 कोटी प्रकारका ती सबै देवताहरू हुन्। अग्नि देवता हुन्, सूर्य देवता हुन्, चन्द्रमा देवता हुन्, पृथ्वी देवता हुन्, वायु देवता हुन् भनेर भनियो। मन्त्र पनि भनियो, अग्नि देवता, बातो देवता, सूर्य देवता, चन्द्रमा देवता भनेर मन्त्र नै भनियो। भन्दाखेरि पनि ती सबै देवताहरू चाहिँ के हुन् भन्दाखेरि ती 33 प्रकारमा निहित छन्। कुन 33 प्रकार भन्दाखेरि विगतको श्रृङ्खलामा पनि यो चर्चा भइसकेको थियो। त्यस कारण धेरै दर्शकको आज यो षट्कोण र त्यससँग सम्बन्धित जिज्ञासा रहेको हुनाले यस विषयमा चर्चा गरिँदैछ। ती सबै 33 प्रकारका देवताहरूमा अष्टवसु भन्ने भनियो। 8 प्रकारका वसुहरू हुनुहुन्छ, त्यसको अलग अलग काम छ। त्यो सृजनशीलता, संहारक, सम्पूर्ण 8वटा शक्ति छ। त्यस कारणले 8लाई अत्यन्त शुभ मानिन्छ। अष्टमङ्गल, अष्टविनायक, अष्टभैरव, अष्टकुलनाग सारा 8मा राखिएको छ। त्यस कारणले 8 अङ्क अशुभ होइन। धेरै दर्शकहरूलाई 8 अङ्क 6 अङ्क अशुभ भन्छन्। कुन प्रयोजनको लागि हो? पानी तपाईँलाई पिउने प्रयोजन हो भने तपाईँले त्यो शुभदायक हुन्छ। यदि पानी तपाईँले कुन प्रयोजनमा प्रयोग गर्दै हुनुहुन्छ त्यो अर्थ राख्छ। त्यसलाई औषधि बनाउन प्रयोग गर्नु भने त्यस अनुसार केमिकल हाल्नु पर्यो। त्यसै गरेर कुन प्रयोजनको लागि, कुन प्रयोगको लागि कुन अङ्क शुभ हुन्छ भन्दाखेरि 8 अङ्क अत्यन्त शुभ मानियो। अङ्क विज्ञान अनुसार 8लाई शनिको प्रभाव मानियो। शनि भनेको मन्द ग्रह, ढिलो ग्रह भनियो। त्यति मात्र होइन, शनिमा ऊर्जा छ, सामर्थ्य छ, शनि खराब हुँदैन, शनिले शुभ फल पनि दिन्छ। यो विषयको चर्चा भिन्न समयमा गरौँला। तर मूल विषय के हो भन्दाखेरि त्यो 33 प्रकारको देवताहरूमा अष्टवसुहरू हुनुहुन्छ। द्वादश आदित्य, द्वादश भने 12 प्रकारका ऊर्जाहरू, आदित्य 12 प्रकार हुन्छ, 12 8 20 भयो। एकादश रुद्र भन्नुभयो। एकादश रुद्र हुँदाखेरि एकादश रुद्रको शक्ति छ, त्यसको बारेमा प्रत्येक शक्तिको बारेमा आगामी श्रृङ्खलामा चर्चा गरिन्छ। एकादश रुद्र पनि 11 प्रकारको शक्ति र ऊर्जा त्यहाँ चलायमान हुन्छ एकादश रुद्र। त्यसका साथसाथै अब कति भयो? अष्ट वसु 8, द्वादश आदित्य 12 8, 12 8 20, साथसाथै एकादश रुद्र र एकादश 20मा 11 जोड्दा 31 र साथसाथै दुईटा अश्विनी कुमारहरू गर्दा 33 प्रकारको भयो। अब सारा धरतीमा अश्विनीहरूले कसरी ऊर्जा प्रदान गर्छन्? अश्विनी भनेको तपाईँको जुन पात हरियाली देख्नुहुन्छ, कुनै पातमा जसरी तपाईँले कुनै पनि हरियो पदार्थ देख्नुभयो भने त्यो हरियो पदार्थमा अश्विनीको शक्ति त्यहाँ रहेको हुन्छ। त्यस कारणले त्यो के भयो भन्दाखेरि अश्विनीहरू ऊर्जा र प्राणदायिनी शक्तिका देवता मानिन्छ र साथै भैषज्यविद पनि मानिन्छ। जति धरतीमा तपाईँले दुई प्रकारको ऊर्जाहरू देख्नुहुन्छ त्यो अश्विनीहरूको शक्ति छ। त्यसमा पानी पिउँदै हुनुहुन्छ, पानीको स्रोत तपाईँको शरीरलाई पुष्ट गर्नलाई त्यो अश्विनी शक्तिले काम गरिरहेको हुन्छ। जल तपाईँले प्रयोग गर्नुहुन्छ, सिँचाइमा गर्नुहुन्छ, पिउन गर्नुहुन्छ अथवा शरीर पखाल्न गर्नुहुन्छ, जे गर्दा पनि त्यो ती शक्तिहरूले काम गरेका हुन्छन्। र हरियाली जुन छ, पहेँलो, सेतो, हरियो सारा रङहरू तिनीहरूको अश्विनीहरूको कारणबाट थाहा हुन्छ भनेर वैदिक सूत्रहरूमा बताइएको छ। त्यस साथसाथै एकादश रुद्रले काम के गर्छन्? सृष्टि संहार सबै प्रकारको शक्ति छ। कर्तुम अकर्तुम शक्यते, जो गर्न पनि सक्ने सामर्थ्य र समाप्त गर्ने सामर्थ्य सबै प्रकारको शक्तिहरू एकादश रुद्रमा रहेका हुन्छन्। त्यसका साथसाथै द्वादश आदित्य, 12 प्रकारका आदित्य शक्तिहरूको पनि त्यसमा शक्ति सामर्थ्य रहेको हुन। सारा शक्तिहरू प्रज्वलन शक्ति, भस्म गर्ने शक्ति, ऊर्जा प्रदान गर्ने शक्ति, तातो दिने शक्ति, चिसो दिने शक्ति र हामीलाई शरीरलाई तापमानलाई सन्तुलित गर्ने शक्तिहरू ती सारा एकादश रुद्रहरूले हामीलाई नित्य निरन्तर प्रभाव पाइरहेका हुन्छन्। चलाइ धरतीको एउटा सानोभन्दा सानो तरङ्ग पनि, सानोभन्दा सानो तरङ्गलाई पनि ती एकादश रुद्रहरूले प्रभाव पाइरहेका हुन्छन्। अष्टवसुहरूले पनि सारा शक्तिलाई र यो सारा ऊर्जा अष्टवसु, एकादश रुद्र, एकादश रुद्र, द्वादश आदित्य र अश्विनी कुमार गरेर जुन 33 प्रकारका देवताहरू छन्, सारा चराचर जगत नै के हो छ भने देवमयम जगत भनेर भनियो। चराचर जगत नै के छ? प्रत्येक ठोस र तरल र अथवा स्थूल र सूक्ष्म कारण सबै प्रकारको तत्त्वमा यी 33 प्रकारका शक्तिहरू निहित छन्। त्यस कारणले 33 प्रकारका देवताहरू भनियो, 33 कोटी देवताहरू भनियो। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजमा आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।